दर्शकवृन्द स्वागत छ सबैलाई, नमस्कार। एकदमै चिसो चिसो मौसममा चाहिँ आज हामी सुर्खेतको वीरनगर भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ एकजना सर हुनुहुन्छ, अत्यन्तै मिठो आवाजको धनी हुनुहुन्छ। उहाँको पनि प्रतिभा देखाउनु पऱ्यो भनेर चाहिँ हामीले यो भिडियो गर्न गइरहेका छौँ। तपाईँले यस भिडियो अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु र म सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
हजुरको परिचय हजुरकै मुखबाट सुन्न चाहन्छौँ।
मेरो नाम चाहिँ सन्तबहादुर बुढा, भेरी नगरपालिका जाजरकोट भोर नै घर हो मेरो।
हजुर। ए हजुर।
अहिले चाहिँ यता सुर्खेतमा, पहिले चाहिँ म काँक्रे बिहार रोधीघरमा जोइन भएको हो।
ए ए हो र।
अहिले चाहिँ अनि 5000 दिने कुरो भयो, त्यसै कारणले छोडेको। लाइभ त दोहोरी गाउँछु मैले चाहिँ।
ए ए ए माया मनपर्छ है।
आवाज त त्यति मिठो त छैन है, एकदम गीत सङ्गीत भन्न बित्तिकै धेरै मनपर्छ कि अरूका साथीहरूले गाएको यो कलाकार, राष्ट्रिय कलाकारहरूले गाएको गीत एकदम मनपर्ने।
ए भनेपछि
जतिखेर नयाँ नयाँ आयो त्यति नै एउटा ठ्याक्कै हेरेर गाइहाल्छु।
ए हो है। ए गर्नुहुन्छ है।
हल्का स्वर त छैन सर, पटक्कै राम्रो छैन स्वर त।
ए दोहोरी साँझमा पनि केसम्म गर्नुभयो?
दोहोरी साँझमा एउटा सृष्टि लोक माझरीमा पनि मैले लाइभ दोहोरी सुब्रत पौडेलसँग गाएको छु।
कति समय?
सुब्रत दिदीसँग सिरियल पनि खेलिरहेको छु।
ए हो। ए ए ए कुन सिरियलमा
भाका 16-17 चाहिँ सिरियल, सुबी सिरियल चाहिँ।
हो?
हजुर, सुटिङ काठमाडौँ यता माथि जराङको भन्नेमा चाहिँ भइरहेछ सुटिङ।
सुटिङ कहाँ हुन्छ? ए ए अभिनय पनि गर्नुहुन्छ त्यसो भए तपाईँले है।
हजुर,
त्यसमा कस्तो छ तपाईँको रोल?
रोल चाहिँ अब अहिले 3 वर्ष भयो होइन।
छोटो डायलग हान्नुहोस् न भए।
रोल भन्नाले चाहिँ त बाबु छोरीको चाहिँ यता हराएको चाहिँ ऊ उता हराएको थियो, अनि ऊ रोलमा खेलेको चाहिँ उता हरायो, कसले लग्यो कसले पछाडि कसले चाहिँ त्यही
ए ए थोरै त थोरै अभिनय गरिदिनु न भए, तपाईँले त्यो सिरियलको कुरा ल्याइहाल्नु भयो। हामीलाई थाहा थिएन, तपाईँले एक्कासी अहिले भन्नुभयो।
सिरियल त होइन सर, त्यो त भोलिहालेँ। अहिले चाहिँ 3-4 वर्ष भयो त्यो चाहिँ बरु।
ए ठिकै छ, त्यसो भए गीत गाउनुहोस् त्यसो भए।
हजुर, एउटा चाहिँ जस्तै 15 वर्ष केटी 20 वर्षको केटो कि म एउटा भन्न चाहन्छु, उनको बिहे भएछ।
हजुर हजुर
बिहे हुँदाखेरि अब जस्तै केटीले चाहिँ यता बिहे हुने बित्तिकै केटो चाहिँ बाहिर के लाहोरतिर गएछ।
हजुर हजुर
अब उनको धेरै ऋणहरू लाग्यो होइन, ऋण लाग्यो चाहिँ उसको चाहिँ आएन कि। केटीले चाहिँ 10 वर्ष कुरी होइन, 10 वर्ष पनि बाटो हेरी, अनि 15-16 बित्यो।
हजुर हजुर
त्यतिखेर त्यो केटी चाहिँ निराश भएको होइन, निराश भएपछि उसले चाहिँ भने कि एउटा गीत बनायो कि त मलाई डिभोर्स हुनु पऱ्यो कि त मलाई आउनु पऱ्यो भनेर।
ए ए
त्यो जमानामा चाहिँ न त चिठी न त मोबाइल यस्तो होइन, पुर्याउने कोही नै निराश भयो कि खबरहरू पनि नआउने।
हजुर
अब त जमानै खराब छ अहिले, भिडियो कल गरेर हेर्न मिल्छ नि त। उतिखेर अब धेरै पहिलेको हो। जस्तै अब आफूले एउटा गीत बनाएछ, म छोटोमा सुनाउँछु।
हुन्छ हुन्छ गर्नुहोस्।
आज पनि जाउँ जाउँ, भोलि पनि जाउँ जाउँ, पर्सि नै गई जाउँला, हे त्यसो सामान पुर्याइदेऊ मलाई, म तिम्रो होइ जाउँला, हाय हाय म तिम्रो होइ जाउँला। आज पनि जाउँ जाउँ, भोलि पनि जाउँ जाउँ, पर्सि नै गई जाउँला, हे त्यसो सामान पुर्याइदेऊ मलाई, म तिम्रो होइ जाउँला, हाय हाय म तिम्रो होइ जाउँला। एउटा चाहिँ यो चाहिँ एउटा भाकामा चाहिँ एल्बम के त्यतिखेर चाहिँ क्यासेटहरूमा, र अर्को चाहिँ एल्बम फेरि यस्तो निकाल्नु भएको थियो।
ए हजुर ए
15 वर्ष उमेरमा स्वामी विदेश गएको, न त चिठी न त खबर मैले पनि पाएको। 15 वर्ष उमेरमा स्वामी विदेश गएको, न त चिठी न त खबर मैले पनि पाएको। कहाँ गयो जीवनको धनी यति चाँडै बोलाउँदा नसुन्ने, कहाँ गयो जीवनको नि यति चाँडो बोलाउँदा नसुन्ने, यस्तो गाएर चाहिँ उहाँको। अनि उहाँ चाहिँ आउनु भएन लास्टमा।
ए
अनि बुढा चाहिँ एक ठाउँ, बुढी चाहिँ एक ठाउँ, बिहे चाहिँ भएन कि।
ए ए यो गीत पुरानो गीत हो यो?
एकदम पुरानो गीत हो
ए कसको गीत हो यो खास?
यो चाहिँ, उसको शिवमालकै कसको छ है, ठ्याक्कै मैले चाहिँ त्यही सुनेको, तर कसले चाहिँ गाउनुभयो।
ओरिजिनल गायक? ए हजुरले गीत सङ्गीतमा चाहिँ तपाईँलाई कहिलेदेखि इन्ट्रेस्ट भयो? सानोदेखि नै हो कि
सानैदेखि गुनगुनाउँथेँ यता बाख्रा वनपाखाहरू हजुर गाउँथेँ।
वनपाखा लेकबेसी गोर्खाली जाँदाखेरि गाउनुहुन्थ्यो? अनि तपाईँलाई गीत गाउनको अलावा बाँसुरी बजाउन आउँछ कि आउन्न? बाँसुरी, मादल, हार्मोनियम?
हार्मोनियम अलिअलि बजाउन आउँछ, मादल पनि आउँछ बजाउन, अनि
ए लाइब्रेरी टुक्का पनि हान्न आउँछ है तपाईँलाई त्यसो भए?
हजुर लाग्दो पनि आउँछ,
कोही गायिका भयो भने तपाईँले गाउन सक्नुहुन्छ।
गाउँछु मैले।
ठिक छ, कुनै मौका परेमा होइन तपाईँलाई चाहिँ हामीले फेरि सम्झिनेछौँ। कोही गायिकाहरू त्यसो होइन दोहोऱ्याउनु खालको भएमा तपाईँले गाउनु होला भन्न चाहन्छौँ।
हजुर।
अनि के छ अब बाँकी जीवनको चाहिँ के छ होइन, के कस्तो चल्दैछ, के गर्दै हुनुहुन्छ, बाँकी उद्देश्यहरू के छन्? गीतहरू निकाल्नु भएको छ कि भएको छैन तपाईँले?
उद्देश्य गीत चाहिँ निकाल्ने चाहिँ मेरो सोच विचार हो सर। अहिले भर्खरै एउटा एरेन्जर चाहिँ आइरहेछ, त्यो एरेन्जर आइसक्यो भने रेकर्ड गर्ने प्रक्रियामा छु।
हजुर हजुर। ए ए
स्वर त छैन, एकदम मनपर्छ कि गाउनलाई।
ए ठिक छ, स्वर राम्रै छ सर, त्यसो नराम्रो छैन, तपाईँ राम्रै छ स्वर, हामीलाई राम्रो लाग्यो।
हजुर हजुर
तर तपाईँलाई आफूलाई खासै राम्रो नलागे पनि तर दर्शकहरूलाई पनि राम्रो लाग्छ भन्ने आशा हुन्छ।
हजुर।
ठिक छ, अब क्रममा चाहिँ एउटा फेरि गीत सुनाउँ हजुरको आवाजमा।
एउटा रामजी खानको चाहिँ क्षितिज पारी उनको बस्तीमा सुनाउँछु।
हस्।
भेट होस् भनी देउतालाई भाकिन कि कठै हुने पर्खाइ मै थाकिन कि पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म आएनौ क्यारी जाउँ भेट्नमा क्षितिज पारी उनको बस्तीमा, आजसम्म यतै छु क्यारी आउँ भेट्नमा क्षितिज पारी उनको बस्तीमा।
प्यारी जाम भेट्नमा पारी उनको बस्तीमा। दर्शकबिन अत्यन्तै अर्ग्यानिक खालको होइन, गाउँघरमा टिपिकल खालको चाहिँ आवाज रहेछ उहाँको। मलाई त एकदम राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो? विशेष गरी चाहिँ देउरा गीत तपाईँको आवाजमा सुन्नु पाए अझै राम्रो लाग्ने थियो हामीलाई। देउरा गीतमा चाहिँ जम्ने खालको आवाज लाग्यो मलाई। तपाईँले देउरा गाउनुहुन्छ कि नै सर?
त्यो त आउँदैन, दैलेख भएको चाहिँ त्यस्तो त आउँदैन सर है।
देउरा भाका, थारी भाका, दैलेखी भाकाहरू? ए लोकदोहोरी मात्रै आउँछ है प्रायः।
हजुर।
अनि आधुनिक गीतहरू केही सुन्नुहुन्छ कि सुन्नुहुन्न?
आधुनिक त अलि भुलेकै सर, गाउँथेँ गाउनु त भुलिहालेँ चाहिँ, कपीमा लेखिरहेको थिएँ, मैले एकपटक सुन्नुपर्छ त्यही चाहिँ।
ए ठिक छ। ए ठिक छ, ठिक छ। आज अब अपरझटमा भेटघाट भयो होइन, हजुरले पनि समय दिनुभयो, हामी पनि त्यसै होइन आयौँ, खुसी लाग्यो मलाई पनि।
हजुर।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जो जसले हेर्दै हुनुहुन्छ तपाईँलाई?
दर्शकहरूले जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट दिनु होला भन्न चाहन्छु। राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो छ्या भनिदिनु होला, राम्रो लाग्यो राम्रै छ भनिदिनु होला।
ठिक छ, सल्लाह सुझाव दिनु होला होइन।
हजुर, सल्लाह सुझाव नै दिनु होला।
दर्शकहरूको सल्लाह सुझाव अनुसार तपाईँलाई सुध्रिन मौका पनि हुन्छ, सल्लाह सुझाव अनुसार चल्न पनि सजिलो हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यही भन्न चाहन्छु। हजुरलाई पनि अमूल्य समयको लागि धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा कुनै छ तयारी, कुनै छोटो मिठो कुनै भए गाइदिनुहोस्।
मिठो एउटा गाउँछु।
हुन्छ,
कुनै कुरा लुकाउन नपरोस्, कैलाई चित्त दुखाउन नपरोस्, धेरै बोल्न जान्दिन शर्म लाग्छ मलाई, जान्न मन्दिर फुलपाती लिएर तिमीलाई खुसी दिन पाए धर्म लाग्छ मलाई, जान्न मन्दिर फुलपाती लिएर तिमीलाई खुसी दिन पाए धर्म लाग्छ मलाई। अलिक खोकिले भएन सर, आएछ।
ठिक छ दर्शकबिन, राम्रो प्रयास गर्नुभयो, राम्रो लाग्यो मलाई। दर्शकलाई कस्तो लाग्छ कमेन्ट गर्नु भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला भन्न चाहन्छु। र आजको लागि हामी दुवैजना बिदा हुन चाहन्छौँ। फेरि फेरि हामी भेट्नेछौँ। हस्त, धन्यवाद, नमस्कार।